ओम गणेशाय नमः, ओम परमात्माय नमः, ओम सरस्वतीयै नमः, ओम पुरुषोत्तमाय नमः, ओम कृष्णाय वासुदेवाय हरये नमः, ओम गोविन्दाय नमः, ओम देवकी नन्दनाय नमः, ओम वासुदेव सुतं देवं कंसतारं मदनं नमो नमः। आदरणीय भक्तजन, सदा चाहिँ मेरो युट्युब च्यानलमा पुरुषोत्तम भगवानको महात्म्य समस्त भक्तजन समक्ष 29औं अध्याय यसरी प्रवचन हुँदैछ। अत 29औं अध्याय पुण्यशील सुशील उवाच। पुण्यशील र सुशीलले भने, हे विभो, हे प्रभु, अब गोलोक चल्नुहोस्, किन त्यहाँ ढिलो गर्नुहुन्छ? तपाईले विशेष प्रकारको सर्वोच्च स्थान पुरुषोत्तम भगवानको सामिप्य पाउनु भएको छ। तब कर्दमेयले भन्यो, मेरा सबै प्रकारले भोग्नुपर्ने धेरै नै कर्महरू छन्, परन्तु कहिल्यै गर्दा यमराजले ठोकेका पाप भोगेका, यमराजले ठेकेका पाप भोगेका पटक पुरा नहुँदै कुन पुण्यले पहिले नै मेरा ती पापहरूबाट उद्धार भयो, जैले गर्दा मैले गोलोक जान पाएँ। जति झरी पर्दा वर्षका धारा छन्, पृथ्वीमा जति झारपात छन्, पृथ्वीमा धुलाका कण जति छन्, आकाशमा जति ताराहरू छन्, त्यति नै मेरा पापहरू छन्। तथापि मैले यो मनै हरण गर्ने सुन्दर दिव्य शरीर कसरी प्राप्त गरेँ? हे हरिका प्रिय भक्त हो, यसको अति ठुलो कारण मलाई सम्झाउनुहोस्। तब नारायणले भन्नुभयो, उसको यस्तो कुरो सुनेर भन्ने हरिका दूतहरूले भने, अहो आश्चर्य हे देव, तपाईले यस पदको प्राप्तिको कारणको त्यो ठुलो साधना कसरी जान्दै जान्नु भएन? हे प्रभु, विष्णुको अत्यन्तै प्रिय अनि ठुलो पुण्य दिने पुरुषोत्तम भन्ने नामले प्रसिद्ध सबै उत्तम भन्दा पनि उत्तम महिनालाई तपाई के कारणले जानुहुन्न? त्यस्तो त्यो पुरुषोत्तम महिनामा हे महाराज, तपाईले देवताहरूले पनि गर्न नसकिने जुन कठोर तपस्या जंगलमा बानर शरीरले नजानिकनै गर्नुभयो, जसमा मुखको रोगको कारणले नजान्दा नजान्दै पनि अनाहार व्रत अथवा उपवास व्रत हुन गयो। अनि तपाईले त्यहाँ बन्दरे चञ्चलताले रुखका भेटनाहरूबाट फलहरू तोडेर यानि टिपेर पृथ्वीमा फ्याँक्नुभयो। ती फलहरूले अरू जनहरू तृप्त भए। शरीरभित्र ज्यादै नै दुःख पीडा भएकोले पानी पनि पिउनु भएन। यस्ता प्रकारले अनावश्यक साधै थाहै नपाइकन पुरुषोत्तम महिनामा तपाईबाट कठिन तपस्या हुन गयो। हे अनद निष्पाप फलहरू झर्नाले परोपकार हुन गयो। वनमा घुम्दै गर्दा भयङ्कर जाडो बतास र घाम सहनु पर्यो। श्रेष्ठ अत्यन्त रमणीय ठुलो तीर्थमा 5 दिनसम्म डुबुल्की मार्नुभयो, नुहाउनुभयो। त्यसै कारणले तपाईलाई पुरुषोत्तम महिनामा स्नानबाट प्राप्त हुने पुण्य मिल्यो। यस्ता प्रकारले रोगी तपाईको नजानिकन नै अत्यन्त उत्तम तपस्या हुन गयो। त्यही सब सफल भयो र अहिले तपाईले यो सब सुख अनुभव गरिरहनु भएको छ। अब जब नजानिकन नै गरिएको पुरुषोत्तम महिनाको सेवाले तपाईलाई यस्ता प्रकारको पुण्य मिल्यो भने यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको उत्तम महिनालाई जानेर श्रद्धा भक्तिका साथ विधिपूर्वक सेवा कर्म गर्नेको त के कुरा गर्नु। तपाईले जुन यानि कल्याणकारी साधना गर्नुभयो, यस्तो साधना गर्नको समर्थ होला, यस्तो साधना गर्नको समर्थ होला जुन पुरुषोत्तम महिनामा एउटै पनि उपवास गर्यो भने त्यस पुण्यले त्यो जन पापका थुप्राहरूबाट मुक्त हुन्छ। यसका सरी पुरुषोत्तमलाई प्यारो लाग्ने अरू कुनै कार्य हुँदैन। जो जनहरू पुरुषोत्तम महिनामा त्यो उपवास गर्छन् ती जनहरू धन्य हुन् र तिनै जनहरू कृतकृत्य हुन्। सातै द्वीपमध्ये भारतवर्षमा मनुष्य जन्म पाउनु अति दुर्लभ छ। त्यस प्रकारको जन्म पाएर जो जन पुरुषोत्तम भगवानको सेवा गर्दछन् ती जनहरू सधैँ भाग्यमानी हुन्, पुण्यात्मा हुन् र तिनैको जन्म सफल हो। जस जसको पुरुषोत्तम महिनामा स्नान, दान, जप, पूजा आदिले बित्दछ। पुरुषोत्तम महिनामा गरिएका दानहरू, श्राद्धादि पितृकार्यहरू र अनेक प्रकारका तपस्याहरू ती सबैले अरू महिनामा गरिएको भन्दा करोड गुणा बेसी फल दिनेवाला हुन्छन्। जो जन पुरुषोत्तम महिनामा आएको बेलामा साना दान आदि पुण्य कार्यले रहित रहन्छ, अर्थात् त्यस पुण्य कार्य गर्दैन, त्यस्तो त्यो नास्तिक पापी ढोगी दुष्टलाई धिक्कार छ। तब नारायणले भन्नुभयो, पुण्यशील र सुशीलले वर्णन गरिएको जस उसको आफ्नो नदेखेको नजानेको त्यो कुरा सुनेर अत्यन्त प्रसन्न भयो र तीर्थका देवताहरूलाई नमस्कार गरेर त्यसपछि काञ्जरक पर्वतलाई पनि नमस्कार गरी अनि वन देवताहरूलाई र त्यहाँका झाडी लहरा रुखहरूलाई नमस्कार गर्यो। त्यसपछि नम्रतापूर्वक हात जोडेर विमानलाई तीनपल्ट दायाँ प्रदक्षिणा गरी मेघ जस्तो श्याम वर्ण भएको तथा लम्चिलो पिताम्बर चम्किलो पिताम्बर पहिरेको त्यो कर्दय तब विमानमा चढ्यो। सम्पूर्ण देवताहरूले हेर्दा हेर्दै गन्धर्व आदिहरूले स्तुति गरिँदो छँदो उसलाई किन्नरहरूले बारम्बार बाजा बजाइरहेको बेलामा प्रसन्नताले फुलेका इन्द्र आदि गरेका देवताहरूले आकाशबाट बिस्तार बिस्तार फुल वर्षाउँदै आदरपूर्वक उसको पूजा गर्दा भए। त्यसपछि ऊ आनन्दले मस्त हुँदै योगीहरूले पनि पाउन दुर्लभ हुने त्यस्तो गोप गोपी र गाईहरूले सेवा गरिएको र रासका मण्डलीहरूले शोभिएका गोलोकमा जाँदो भयो। जुन बुढो हुनु र मर्नु नपर्ने लोकमा गएर नुहाउने नाउ चित्र शर्मा भएको त्यो कर्दय पनि त्यही लोकमा गयो। नजानिकन नै गरिएको पनि पुरुषोत्तम महिनाको व्रतका प्रभावले बानर शरीरलाई त्यागेर गोलोकमा पुगी मुरली हातमा लिएका दुई हात भएका पुरुषोत्तम भगवानलाई देखेर अत्यन्तै दङदास भयो। फेरि नारायणले भन्नुभयो, यो आश्चर्य देखेर समस्त देवताहरू छक परेर पुरुषोत्तमको प्रशंसा गर्दै सब आफ्ना स्नानमा गए। तब नारदले भन्नुभयो, हे तपोधन, तपस्या नै धन भएका प्रभु, पुरुषोत्तम महिनामा महिनाभरिकै दिनको पहिलो भागमा अर्थात् पूर्वाह्नमा गर्नुपर्ने दिनहुँको कार्य त तपाईँले पहिले 20औं अध्यायमा बताउनुभयो। ती दिनका बाँकी अरू भागमा गर्नुपर्ने कार्य कसरी गरिछन् नि?
हे बोलक कडहरूमा श्रेष्ठ प्रभु, गृहस्थीहरूको भनाइका लागि अब ती कुरा मलाई बताउनुहोस्, किनकि तपाईँ जस्ता महात्माहरू सधैँ सधैँ सबैको उपकारका लागि घुमफिर गर्छन् अथवा हुन्छन्। तब नारायणले भन्नुभयो, प्रातःकालमा अर्थात् पूर्वाह्नमा गर्न बताइएका कर्म विधिपूर्वक गरिसकेर त्यसपछि दोस्रो प्रहर मध्याह्नमा गर्नुपर्ने सन्ध्या जप गरी पितृहरूलाई तिलकुशले तर्पण दिनु अनि तलका सबैलाई देवेभ्य स्तोधा भन्ने चाहिँ भन्दै पृथक पृथक अचेताको बलि दिनु। बलि दिँदा देवताहरू, मृत मनुष्यहरू, पशुहरू, चराहरू, सिद्धहरू, यक्षहरू, सर्पहरू, दैत्यका समूहहरू, प्रेतहरू, पिशाचहरू, नागहरू जो जो यहाँ छन् चाहन्छन् तिनीहरूलाई यो अन्न मैले दिएँ भन्नु। तब पञ्चमहायज्ञ हवन गर्नु र भूतहरूलाई बलि दिएर काम र कुकुरलाई पनि अघिको जस्तै गरी भन्दै बलि दिनु। यस्तै प्रकारले पटकै पछि भरेर उक्त सबै प्राणीहरूलाई अलग अलग बलि दिनु। त्यसपछि विधिपूर्वक आचमन गरेर प्रसन्नतापूर्वक श्रद्धाका साथ कोही अतिथि आइपुग्छन् कि भनी एउटी गाई दुहुने बेलासम्म ढोकामा उभिएर बाटो हेर्ने काम गर्नु। भाग्यले यदि कोही अतिथि आइपुग्यो भने बुद्धिमान भक्तिले पहिले उसको सत्कार गरेर देवताहरूलाई झैँ पूजा गर्नु। तब अत्यन्त श्रद्धा भक्तिका साथ आफ्नो सावकाश अनुसार खानपानले तृप्त गराउनु। कोही भिखारी आइपुगे भने ती भिक्षुकलाई भिक्षा दिनु र कोही ब्रह्मचारी आइपुगे भने आफूहरूलाई पकाइराखेको अन्नबाट र सबै प्रकारका तयार पारिएका तरकारी अचारहरूबाट समेत यथायोग्य तरिकाले निकाली ब्रह्मचारीलाई दिनु। किनकि सन्यासी र ब्रह्मचारी यी दुवै पाकेका अन्नको स्वामी हुन्छन्। ती दुवैलाई उक्त प्रकारले अन्न नदिकन नै खानेले खाएर चन्द्रायण व्रत गर्नुपर्छ। सन्यासीलाई दिँदा पहिले उसको हातमा फल हालिदिनुपर्छ र भिक्षा दिनुपर्छ अनि फेरि जल दिनुपर्छ। त्यसरी दिएको त्यो भिक्षा मेरु पर्वत समान र त्यो जल सागर समान महान कहिएको छ। जो मनुष्य भिक्षुकलाई सत्कार गरेर सत्कारपूर्वक भिक्षा दिन्छ त्यो भिक्षा त गाईदानको समान पुण्यदायी हुन्छ भनी भगवान यमराजले भन्नुभएको छ। त्यसपछि पूर्वमुख भई चुपचाप बसेर भोजन गर्नु। भोजन गर्दा चाक्लो शुद्ध थालामा पस्की अन्नलाई नदोस्याई प्रशंसा गर्दै खानु। एउटा मात्रै लुगा लाएर नखानु। खाँदा आफ्नै भाँडा थालमा आफ्नै आसनमा चढी यानि चित्तको प्रसन्न भएको भएर एक्लै नै जो जन काँसको थालमा खान्छ त्यसका आयु वृद्धि कृति बलि चार कुरा बढ्दछन्। दिनमा खाँदा सत्य त्यत्र परिसिचामी, राति खाँदा ऋतुवा सत्य न परिसिचामी मन्त्रले हत्केलामा जल लिएर भोजनमाथि छर्की घिउ लिएर दाल तरकारी अचार चटनी आदिले युक्त भएको भोजन खानुपर्छ। पहिले भोजनबाट केही भाग लिएर यस्तो भन्दै दाल, तरकारी, अचार, चटनी आदिले युक्त भएको भोजन खानुपर्छ। पहिले भोजनबाट केही भाग लिएर यस्तो भन्दै पहिले भूततये नमः अनि भुवनपतये नमः, पहिले भूपतये नमः अनि भुवनपतये नमः, त्यसपछि भूतानाम पतये नमः र धर्माय नमः भनी बलि दिएर तब चित्रगुप्ताय नमः, भूतेभ्यो नमः पनि भन्दै बलि दिनु। अनि फेरि भोजनबाट केही अन्न लिएर जहाँ कहीँ रहेका ती भोक प्यासले आत्मव्याकुल भएका मृत प्राणीहरूको तृप्तिका लागि सुखपूर्वक यो अन्न अक्षय होस् भनी बलि दिनु। त्यसपछि अन्नबाट केही भाग निकाली ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, त्यसपछि ओम बानाय स्वाहा अनि ओम उदानाय स्वाहा र ओम समानाय स्वाहा भन्दै पञ्चगाँस खानु। पञ्चगाँस खाँदा पहिले प्रमाण ओम उच्चारण गरेर प्राणदातिको चतुर्थ्यन्त नाम लिँदै अन्तमा स्वाहा भन्दै घिउमा चोबेको अन्न जिब्रोले नचपाइकन 5 पल्ट खानु। त्यसपछि तन्मय भएर पहिले मिठो पदार्थ खानु, त्यसै गरी बिचमा नुनिलो र अमिलो वस्तु खानु, त्यसका पछि पिरो र तितो चिज खानु। कुनै पनि पुरुषले खाँदा पहिले गिलो वस्तु खानु, अनि बिचमा सारो वस्तु खानु र आखिरमा फेरि पन्यालो चिज पिउनु त यस्तो व्यक्ति बल र आरोग्यबाट रहित हुँदैन, निर्बल र रोगी हुँदैन। मुनिले 8 गाँस मात्र खानु भनिएको छ। जङ्गलवासी वानप्रस्थले 16 गाँस मात्र खानु भन्ने कहिएको छ। गृहस्थीहरूका लागि 32 गाँस मात्र खाने विधान छ र ब्रह्मचारीहरूका लागि जति गाँस खान मन लाग्छ उति मनज्ञ गाँस खान बताइएको छ। विद्वान व्यक्तिले कहिल्यै पनि शास्त्र विरुद्ध भक्ष्यभोज्य वस्तुहरू नखानु। सुक्खा तथा बासी खानेकुरालाई विद्वानहरूले अलिअलि बाँकी राखेर खानु। खाइसकेपछि त्यो बाँकी रहेको खानाबाट केही अलिकति औँलाका टुप्पामा राखेर त्यसै अन्जुलीमा जल भरेर त्यस जलबाट आधा पिएर अन्जुलीको त्यो आधा बचेको जललाई औँलाको टुप्पामा रहेको शेष खाना सहित भुइँमा गिराइदिएर अनि थालामा रहेको शेषलाई सोहोर सहारा पारी केही जल पनि हाली अघि गिराई दिएकै ठाउँमा गिराइदिएर अनि थालमा रहेको शेषलाई सोहोर सहार पारी केही जल पनि हाली अघि गिराइएकै ठाउँमा बुद्धिमान त्यो तलको मन्त्र पढ्दै छरछार पारिदेओस्। त्यसो गरेन भने त्यो बाहुन भारी पापको भागी हुन्छ र प्रायश्चित्त गरेर मात्रै शुद्ध हुन्छ। मन्त्र पिपै पिपले भरिएको मन्त्र पिपै पिपले भरिएको पिपको विशाल दह भएको त्यो रौख नरकमा पदम अर्बुद्ध वर्षौंदेखि रहिआएका ती खान पिउन चाहनेहरूका लागि मैले दिएको यो पुरा सहितको जल अलक्ष्य ननासिने भएर प्राप्त होस्। यस मन्त्रले त्यो लेको पुराका साथ रहेको जललाई औसानी हालेकै ठाउँमा छरिदिएर त्यसपछि पिउने पानी मुखमा भरी कुलु कुलु गरी निलिदिएर दाँततिर अड्केको खानालाई सफा गर्नु। अनि यथेच्छ पानी पी त्यो भाँडोलाई गिलै हातले केही पर सारिदिएर त्यसपछि त्यहाँबाट जुरुक्क उठेर बाहिर आई टुक्रुक्क बसी सावधानीपूर्वक हातमा माटो लिएर माटो लाएर शुद्ध जलले हात मुख सफा पार्नु। सफा पार्दा 16 पल्ट कुल्ला गरी शुद्ध भई आरामसँग त्यस बस्दै तलका यी दुई मन्त्र पढ्दै नै दाहिने हातले पेटमा दाहिने हातले पेटमा दाहिने फेरो सुमसुम्याओस्। अगस्त्य, कुम्भकर्ण, शनि, षड बालन र पाँचौँ भीमलाई त्यो खाइएको पचाउनका लागि स्मरण गर्नु। त्यस्तै जसले प्रतापीलाई मारिदिएर वातापीलाई पनि मारिदिए, जसले समुद्रलाई नै सुकाइदिए, ती अगस्त्य मुनि मेरा उपर प्रसन्न हुन्। त्यसपछि प्रसन्नतापूर्वक श्रीकृष्ण भगवानको स्मरण गर्नु र फेरि पनि आचमन गर्नु। त्यसपछि लगाइएको पान खानु। यसरी खाना पान सकेर बसेपछि सत्मार्गको विरोध नगर्ने, सत शास्त्रहरूका लहरले परब्रह्म परमात्मा श्री कृष्णलाई ध्यानपूर्वक सम्झनु। यति मध्याह्नमा गर्नुपर्ने दैनिक कार्यहरू गरिसकेर त्यसपछि अपराह्नमा गर्नुपर्ने कामहरू गर्न थाल्नु। जस्तै बुद्धिमान व्यक्तिले केही बेर आध्यात्म विद्याको श्रवण गर्नु। एकदमै आजीविका नभएको व्यक्तिले पनि एकछिन शान्त मनले आध्यात्म विद्याको श्रवण गर्ने गर्नु, किनकि मनुष्यले सुनेर नै धर्म जान्दछ र सुनेर नै पापको कर्म गर्न छाड्दछ, सुनेर नै मोह हट्दछ र सुनेर नै ज्ञानरूपी अमृत प्राप्त गर्दछ। नीच जन पनि सुन्नाले चाँडै नै श्रेष्ठ पानामा प्राप्त हुन्छ र श्रेष्ठ जन पनि नसुन्नाले नीचपनामा प्राप्त हुन्छ। त्यसपछि यानि शतशास्त्रको श्रवण गरिसकेपछि बाहिरबाट गएर गर्नुपर्ने आवश्यक व्यवहारका काम गर्नु अनि सबै काम सिद्धि गरिदिने श्री कृष्ण भगवानलाई मनले ध्यान गर्नु। हे नारद, मैले तिमीहरूलाई पूर्वाह्नमा, मध्याह्नमा, अपराह्नमा, तेस्रो प्रहरमा गर्नुपर्ने कार्य बताइसके। अब चौथो प्रहर सन्ध्या साँझमा गर्नुपर्ने कार्य बताउँछु, सुन। सूर्य अस्त हुन लागेपछि कुनै नगिच पुडोको तीर्थमा गएर अथवा घरैमा भए पनि हात गोडा धोएर पवित्र वस्त्र पहिरेर साँझमा गर्नुपर्ने सन्ध्या जपको उपासना गर्नु। त्यो जो अधम ब्राह्मण अल्छीले साँझको सन्ध्या जप गर्दैन, त्यो अधम ब्राह्मण गाई मारेको बराबर पापको भागी पापी हुन्छ र मरेपछि रौव र नरकमा प्राप्त हुन्छ। कहिलेकाहीँ कार्यवश सङ्कट परेमा अथवा बाटोमा बटुवा हुनुपर्दा समयमा सन्ध्या गर्न सकिएन भने आधा रातको पहिल्यै उत्तम नैष्ठिक ब्राह्मणले साँझको सन्ध्या अवश्य गर्नुपर्छ। जुन ब्राह्मण श्रद्धापूर्वक तिनै सन्ध्यामा जप गर्नै गर्छ, घिउ हाल्नाले आगो दन्के झैँ उसको तेज अत्यन्त बढ्दछ। आधा सूर्य अस्ताएको बेलामा सूर्य देखिँदै आसनमा बसेर प्राणायाम गरेर आपो निष्ठा मन्त्रले मार्जना गरी साँझको जप गर्नुपर्छ। साँझमा अग्निस्थल मन्त्रले, बिहान सूर्यस्थलमा मन्त्रले आचमन गर्नुपर्छ। साँझमा पश्चिमतिर मुख गरी यानि पश्चिम फर्की, यदि तीर्थमा भए जलतिरै फर्की आसन जमाएर सोझै भई बसी नबोलिकन शान्त शान्त रहेर प्रवण ओम व्याहुति भूर्भुव सो पूर्वको गायत्री मन्त्रकन दायाँ हातमा रुद्राक्षको माला लिएर ताराहरू नउदाएसम्म राम्रो गरी जप्नु र त्यसपछि वरुण सम्बन्धी ऋचा वेदका मन्त्रले ती सूर्यनारायणको उपस्थान गरेर अनि दायाँ दायाँ प्रदक्षिणा गर्दै एकै ठाउँ घुम्दै दिशाहरूलाई र दिशाका स्वामीहरूलाई पनि पृथक पृथक नमस्कार गर्नु। यसरी बेलुकाको सन्ध्या गरिसकेपछि आगोमा आहुति दिएर त्यसपछि आफूले गरे आफ्ना नोकर चाकर परिवार सहित भएर खाना खानु अनि पछि केही समय आरामसित बस्नु। बिहान बेलुकै पटक्कै खाना इच्छा नहुनेले नखाए पनि बलि वैश्व देव बलि वैश्यो देव बलि कर्म चाहिँ सकभर सधैँ गर्नुपर्छ। यदि गरेन भने त्यो जन पातकी पापी हुन्छ, पापी हुन्छ। बेलुकाको खाना खाइसकेर त्यसपछि हात गोडा धोई पवित्र भई सुस्ताइसकेको गृहस्थी जन तब तकियाले सहित भएको कोमल बिछ्याउनमा सुत्न जानु। आफ्नो घरमा सुत्दा पूर्वतिर सिरान गरेर सुत्नु, ससुरालीमा दक्षिणतिर र सिरान गरेर ससुरालीमा दक्षिणतिर सिरान गरेर तथा परदेशमा पश्चिमतिर सिरान गरेर सुत्नु। कहिले पनि कहीँ पनि उत्तरतिर सिरान गरेर सुत्नु हुँदैन। सुत्दा ढल्केपछि पहिले रात्रि सुक्त जप्नु पनि सुखदायी देवताहरूलाई सम्झी तब अविनाशी मुचुकुन्द कपिल आस्तिक मुनि यिनै पाँचवटा सुखदायी मुनि हुन्। माङ्गलिक कल्याण गर्ने जलपूर्ण घडा सिरानपट्टि राखेर वैदिक मन्त्रहरूले र गरुड सम्बन्धी मन्त्रहरूले रक्षा गरेर तब मात्रै सुत्नु। पुरुषोत्तमको व्रत बस्ने व्यक्ति सदा सर्वदा आफ्नी पत्नीलाई मात्र प्रेम गर्ने गरोस्। ऋतुकालमा मात्रै गमन गरोस्। पर्व औँसी पूर्णलाई छाडेर मात्र रतिको इच्छाले उससँग जाने गरोस्। प्रदोष साँझको र त्यसपछिको प्रहर, यी दुई प्रहरलाई जो ब्राह्मण वेद पाठ गरेर बिताउँछ र राति दुई प्रहर मात्र सुत्छ, त्यो ब्राह्मण ब्रह्मतुल्य हुनका लागि योग्य हुन्छ। हे नारद, यी सबै दिनदिनै गर्नुपर्ने कार्यहरूको समूहलाई बाँकी नराखिकन मैले बताएँ। गृहस्थीहरूले राम्रा प्रकारले यो तब गर्नै पर्छ। यही नै गृहस्थ आश्रमको लक्षण हो। अहिंसा, काटमार नगर्नु, सत्य वचन साँचो बोल्नु, सबै प्राणीहरूमा दया गर्नु, शान्तिपूर्वक रहनु, जो सकेको दान गर्नु, यही नै गृहस्थाश्रममा रहेको धर्म हो भनिन्छ। अर्काका स्त्रीहरूमा लसपस नगर्नु, आफ्नी धर्मपत्नीको रक्षा गर्नु तथा नदिएको वस्तुलाई लिने नगर्नु अनि रक्सी मासु खान छाडिदिनु। यो पाँच प्रकारको धर्म जो छ सो धेरै हाँगा बिँगा भएको छ र सधैँ सुख उदाइरहनेवाला छ। देह नै सर्वस्व भएका देहीहरूले देहले भ्याएसम्मको धर्म गर्नै पर्दछ। फेरि नारायणले भन्नुभयो, सम्पूर्ण वेदहरूमा बखानिएको यो उत्तम चरित्र नै गृहस्थाश्रमको लक्षण हो। हे मुनि, हे नारद, यसलाई लोकको कल्याणको लागि संक्षेपमा लक्षणका साथै तिमीलाई मैले राम्रोसित बुझाएर बताइदिएँ। यति श्री बृहन्नला दिए पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे शेषाहै कृत्य कथनम नाम 31 अध्याय, 29 अध्याय।